हेलो नमस्ते, welcome back to my YouTube channel. यो भिडियो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सङ्गीता सुनार युट्युब च्यानल हजुरलाई फेरि पनि स्वागत छ। म भ्लग स्टार्ट गर्दैछु हाम्रो घरदेखि। अनि हामी चाहिँ आज घर जान लागेको। म चाहिँ रेडी भइसकेको, सबैजना रेडी भइसकेको छौँ अब जानको लागि। भुन्तुरो यता हेर्नु त, यहाँ कान्छालाई हेर्नु न गाइजहरू, मेरो कान्छालाई गुडियालाई हेर्नु न, मेरो गुडियालाई नमस्ते भनिदेऊ न, नमस्ते कान्छा, नमस्ते भनिदेऊ। ए नमस्ते, मा पनि गर्यौ न, मा पनि गर्यौ ल छिटो, म जान्छु के अरे। ल नमस्ते गर्यो ऊ मानेन मेरो सानोले, पनि सानोले मानेन। अब चाहिँ हामी ए जान्छु झन् है त। अरू चाहिँ म के हुन्छ कस्तो हुन्छ देखाइराख्ने छु है त, हेर्नु होला। हाम्रो चाहिँ गाडी आइसक्यो, हामी चाहिँ जानको लागि तयारी। अब यो घर छोडेर जाने पनि कति वर्षमा भेट हुने हो अब यो घरमा, यो डाँडा पाखामा। हामी अब जान लागेको हाम्रो
ल दाइ,
हजुर पनि आउनु ल।
आमा गयौँ है आमा।
गयौँ आजबाट छोडियो।
आमा हजुर जोइगुरीबाट गोलपार्कबाट सामान ल्याउन त्यहाँ
ल माग बस्नु है।
ढुलेमा बस्नु भयो।
के गरे अनि बजेको मेरो साथीको घर, कलाको घर यो, अनि पर्माको घर ऊ त्यो तलको। अनि हामी यो हाम्रो चाहिँ पोखराको चौर। बजैले फेरि तरकारी लिएर जा भनेर छिमे बिचरा। कुखुरा कति पाल्नु भयो थुप्रै बिचरा बजैले मलाई तरकारी डाक्दिनु लाउनु भएको छ।
कहाँबाट
5 वर्षमा आएको म, 5 वर्ष। हाम्रो घर डेरी हो त्यो, हाम्रो घर थियो गुल्टेर ए पल्टेर जयकुटी। अस्ति कला आएर गइकिन के भेटेर गइन् मसँग। के गर्ने साथीहरू, यो घरदेखि पारिवारी भएर चिल्लाउँदै गर्थ्यौँ हामी सानोमा, अहिले त यस्तो भयो, बिरानो भयो आफ्नो गाउँ पनि। है मलाई तरकारी ल ल हुन्छ, बस्नु राम्रोसँग, टेन्सन नगर्नु है।
ल
ल
अब उहाँ गयो भने रुन्छ, यहाँ एक्लै रुन्छु कहिले
पर्न नरुनु, अब के गर्नु त नि, बस्नु।
मेरो आँखा यो माया।
ल गएँ म, गाडी गयो अरे। ल म चाहिँ साथीहरू मजाले सुतेछु कि गाडीमा, थाहै पाएन। हामी चाहिँ यता रिडी आइसकेको रहेछ। रिडी आएको आइपुगेको रहेछ, थाहै नपाएको मजाले सुत्नु मलाई गाडी लाग्छ। अनि हिजो सानो फेरि सुत्न नि पाइएन कि, अनि बिरामी भएर, त्यही भएर। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि, भर्खर गाडीबाट झरेर कहाँ जाँदैछौँ भन्दा रिडीको पुल हेर्न, तिन पेटु पुल। अन्त कहाँ कहाँ गरे यो नाम पाल्पा, अनि कहाँ कहाँ गरे
स्याङ्जा पाल्पा गुल्मी
स्याङ्जा पाल्पा गुल्मी जोडिएको पुल हेर्न जाँदैछौँ। म चाहिँ पहिलोचोटि है,
भुइँभित्र छ क्या सबै
म चाहिँ हेर्न जाँदै।
भुइँभित्र
नजर झुल्यो। म चाहिँ यो पुल चाहिँ पहिलोचोटि टेक्दैछु, अझैसम्म आएको थिएन यो रिडीको पुलमा पहिलोचोटि। साथीहरू मम्मीहरू यता हुनुहुन्छ, पापा यता हुनुहुन्छ। तपाईँहरूलाई कुन कुन पुल है त्यो पनि देखाउँछु है मैले।
नानी मलाई एउटा फोटो खिचिदिनु न यहाँ।
यो गुल्मी, यो गुल्मी हस् हुन्छ। ए यो यो चाहिँ स्याङ्जाको पुल अनि यो पाल्पा तिनमुखी तिलमा आइपुगेका छौँ हामी चाहिँ। त्यो एक दुई फोटो खिच्नु पऱ्यो अनि टिकटक गराउनु पऱ्यो है त। अर्को साथीहरू चाहिँ म पछि देखाउनेछु है त। घुमेर आउनुभयो,
गाई सबैलाई नमस्कार। हाम्रो ससुरा बितेर गुल्मी गएको थियौँ हामी घर, अहिले फर्कँदैछौँ रिडीको तिनमुखी पुलमा।
कडा आयो मम्मी त भयो। हामी चाहिँ घर फर्किँदै हो अनि घुम्यौँ, फोटो सोटो खिच्यौँ, टिकटक सिकटक गरायौँ। अब चाहिँ हामी घर फर्किनुपर्छ। हाम्रो गाडी चाहिँ हाम्रो आमा हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते।
अनि हजुर कहाँ आउनुभएको त?
गुल्मी।
अनि कता घुमी गाउँ गएको हो कि कहाँ गएको अरे?
गुल्मी गाउँ गइयो, घुमेर आइयो। अब यहाँ रिडी स्याङ्जाको पुलमा रिडीमा छौँ, घुमियो।
भर्खर घुमे होइन, पहिलोचोटि हो कि?
पहिलोचोटि हो, पहिलोचोटि घुमियो।
ए ल हेर्न,
अब फेरि फेरि
नमरे बाँचे हामीलाई।
बाँच्यो आम्ला
पहिलोचोटि म पनि पहिलोचोटि रिडीको पुलमा। रिडी त आइरहेको गाउँको गाउँ जाने बाटो नै यही हो, तर घुम्नको लागि चाहिँ बल्ल अहिले आएको के साथीहरू। म चाहिँ आएको थिएन घुम्नको लागि रिडी पुलमा, अझैसम्म पाइला टेकेको थिएन। यो चाहिँ मेरो फर्स्ट चान्स हो पाइला टेक्ने। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ। अनि हामी चाहिँ गाडी रिजर्भ गरेर आएको थियौँ त। हाम्रो गाडी धन्न न बसमा आउन भनेको थियौँ, बाबाले फेरि गाडी रिजर्भ गरेर जाने भनेर हामी चाहिँ गाडी रिजर्भ गरेर घर फर्किँदैछौँ।
घुम्न पाइयो।
अनि रिजर्भ नगरेर घुम्नै पाइन्थेन होइन हजुरआमा? अनि अब चाहिँ हाम्रो गाउँको दाईको होटल छ, त्यहाँ चाहिँ हामी त्यहीँ जाँदैछौँ खाना खानको लागि। अनि हजुरहरूलाई थोरै हाम्रो दाईको होटल पनि देखाउनेछु है त हजुरहरूलाई। गुल्मी फोक्सिङको प्रेम श्रेष्ठको होटल है त, यसको उहीँ गएर देखाउनेछु। रिडीको बजार होटल। यो चाहिँ दाईको होटल।
त्यतिको भए चाहिँ भ्याइयो क्या।
हामी चाहिँ साथीहरू डुम्रे आइपुग्यौँ। आज चाहिँ एउटा कुरा मेरो बुढालाई सरप्राइज छ कि, किनकि म भन्नै नभनिकन आएको छु नि साथीहरू। बुटोल मेरो बुढालाई आउने थाहै छैन, सङ्केतै छैन केही पनि। सरप्राइज दिन जाने हो एक्कासी। हामी चाहिँ नास्ता खान झरेको, मलाई ग्यास्ट्रिक हुन्छ कि केही खानै हुन्न। हाम्रो गाडी यो चाहिँ हाम्रो दाईको। अब चाहिँ हामी जान लागेको घर। नास्ता खाँदै हुनुहुन्छ, म चाहिँ खाँदैन। म चाहिँ बुढालाई सरप्राइज दिन्छु आज। एन्दललाई सन्चो छैन के एन्दललाई, यता हेर न एन्दल, के भयो भन न, सन्चो छैन, नमिट भयो।
बस्न भाडा बस्न भनेर बिङ गर्नु गएको।
अब नयाँ वर्षमा उहाँ भात।
अब खाने त्यही छोरीले बचाइदिने पर्यो होइन। त्यही अलिकति
यस साथीहरू बुटोल 8 दिन बाद, 8 दिनपछि बुटोल प्रवेश गरियो। देब्रे
ठ्याक्कै यहाँ आएर झुक्किन्छु कि म त।
हो त, यहाँ चोकमा त हो नि सिधै।
यो हो
यसो त छन्।
यो
हामी चाहिँ साथीहरू फाइनली घर आइपुग्यो, आइपुग्यो, आइपुग्यो।
घर जाँदाखेरि
यिनीहरू बस्न यिनीहरूको कथाकहानी अलि लम्बै छ।
यता यता
है उयो त
यहाँ चिमाएर बिर्सिन्छु बाटो
यही हो, यही हो के घर?
यो होइन।
ठ्याक्कै यही चोकमा आयो भने त।
को आछ हेर त, कहाँ छ उला?
झोला निकाल्नु।
टोयलेटमा।
अस्ति नै म सङ्गीतालाई।
हाम्रो सुहानालाई हामीलाई देख्न मन लारैन्छ क्या होला त्यो। फाइनली साथीहरू म चाहिँ रुममा आएर पनि नुहाइ धुवाइ गरेर सुतेर भर्खर उठेको छु। अनि म चाहिँ बुढालाई के भन्न भन्थ्यो, सरप्राइज दिन्छु भनेर आएको, आफै सरप्राइज। म पनि आउने, बुढा पनि स्वाद जाने भयो, बुढा उठ्दा जाने, म यता आउने भयो, के गर्ने, आफै सरप्राइज भइएन त। अनि मैले चाहिँ आज फोन गर्नुभएको थियो, म आउँदैन भनेर मैले फोन गरिहालेँ। गाह्रो छ जिन्दगी।
फोन गर्न नि भुलेको कि म्यास फोन गर्छु भने नि दिमाग पनि कहाँ गएको, फोन गर्न पनि आफू भएन भएन, सरप्राइज दिने मान्छेलाई सकाएर आउनु पऱ्यो होइन त। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त। आजको लागि यति नै, फेरि पनि नयाँ भिडियोमा भेटौँला। अनि मेरो बुढा चाहिँ रुम चाहिँ साफ गरेर राख्नुहुन्छ कि एकदम साफ होला। मैले त मलाई त गाली भन्नु साफ गर साफ गर भनिरहनु। ल bye bye, love you all, miss you.